नमस्कार, डेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज दिनभर कहाँ के भइराखेको छ, साथै बाली सरकारको चौतर्फी आलोचना हुँदाहुँदै यतिखेर बाली सरकारले सरकार कसरी हाँकिरहेका छन्। परिशिष्टमा बोलाउँदा रवि गएनन् रासोपा सांसद, कारबाही चेतावनीदेखि बालेन शाहको खोजीसम्म संविधान संशोधन बहसमा दलहरू नेकपा एमाले र काङ्ग्रेसले अब के भने? एसईको नतिजा कसरी हेर्ने? परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गर्यो एसएमएस र वेबसाइटको सूची, कहिले आउँदैछ एसईको नतिजा? लहट र भय तन्त्र स्थापना गर्ने कुनै पनि प्रयासलाई प्रतिशोध गर्छौं, काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। खारेजीमा परेका ट्रेड युनियनका भवन कतै पार्टी, कतै पार्टी अफिस, कतै अफिस हटाउनु पर्ने, कतै क्यान्टिन राखिँदै। सुकुम्बासी सङ्कट र बाली सरकारको नयाँ फाँसीवादले कस्तो सन्देश दिँदैछ? जनतालाई घरबार विहीन बनाउने पक्षमा हामी छैनौँ, अध्यक्ष हर्क साम्पाङको भनाई। सिङ्गापुरमा लुकेका देउबा दम्पति विरुद्ध रेड नोटिस, पक्राउ गरेर नेपाल ल्याउने प्रक्रिया अगाडि बढ्यो, कहिले ल्याइँदैछ नेपाल? यी यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। बाली सरकारमाथि प्रहार गर्दै श्रम संस्कृति पार्टी यस्तो छ तयारी, बाली शाहलाई टिक्न नदिने गरी दुर्गा प्रसाईले पनि गरे आन्दोलनको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निरन्तर रूपमा बाली शाहको विरोध गर्दै आइरहेका हर्क साम्पाङ आज पनि विरोधमै उत्रेका छन्। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य समेत रहेका हर्क साम्पाङले जनतालाई घरबार विहीन नबनाउने पक्षमा सदैव आफूले आफू रहेको बताएका छन्। नेपालमा भएको अव्यवस्थित सुकुम्बासीहरूको समस्यालाई समाधान गर्नुपर्छ भन्नेमा आफू सधैँ लागेको उनले दावी गरेका छन्। आज चितवन जाने क्रममा हेटौडामा पुगेका अध्यक्ष हर्क साम्पाङ राईले मकवानपुरमा हेटौडा 11 स्थित थाना भर्याङका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासका मानिसका समुदायसँग भएको छोटो छलफल कार्यक्रममा सम्बोधन गर्दै सुकुम्बासी र अव्यवस्थित रूपमा बसोबास गर्दै आएका मानिसको समस्यालाई हल गर्ने, उनीहरूलाई विस्थापित गर्न नहुने र घर भत्काएर जनतालाई लखेट्नु कार्यतर्फ लाग्न नहुने उनले स्पष्ट सन्देश दिएका छन्। सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि आफूले सांसद भवनमा बसेको पहिलो बैठकमै यी मुद्दालाई मुख्य एजेन्डा बनाएर कुरा उठाएको बताएका छन्। सरकारले गरेको कामहरूको आफूले मूल्याङ्कन गर्दै खराब तथा नकारात्मक कामलाई विशेष रूपमा उठाएर खबरदारी गर्ने कामबाट कहिले आफू पछाडि नपरेको उनको दावी छ। सरकारले काम गरेको सन्दर्भमा राम्रो तथा खराब कामहरूलाई खबरदारी गर्दै आएको र उक्त कार्यमा आफू सधैँ अग्र स्थानमा रहेको स्पष्ट पारेका छन्। अन्य प्रतिनिधि कोही जनताको पक्षमा नभए पनि आफू जनताको पक्षमा रहनबाट पछाडि नपर्ने उनले स्पष्ट सन्देश दिएका छन्। सबै मानिसहरू बाँच्न पाउने मौलिक अधिकार भएको बताउँदै उनले भने, सबै जनताले बाँच्न पाउनुपर्छ, किनकि मौलिक हक हो संविधानले दिएको छ। घर बनाएर बस्न पाउनुपर्ने सबै जनताको अधिकारभित्र पर्छ। त्यो घरलाई राज्यले अहिले आएर आतंक फैलाउने हिसाबले नभत्काउने पक्षमा हामी छौँ। मेचीदेखि महाकालीसम्म सबै जनताहरू एकजुट भएर सरकारले अहिले जनताको घर भत्काएर घरबार विहीन बनाउन गरेको निरङ्कुश कदम विरुद्ध आवाज उठाउनु पर्ने उनले सबैलाई सुझाव दिएका छन्। उक्त कार्यका लागि सबै जनताको साथमा आफू सदैव रहने प्रतिबद्धता व्यक्त गरेका छन्। संसद भवनको बैठकमा पनि जनताका मुद्दालाई लिएर यी विषयलाई मुख्य एजेन्डा बनाएर कुरो राख्ने उनले स्पष्ट पारे। नेपाली जनताले बाँच्न पाउने अधिकारलाई सडक सदन सबै ठाउँमा एकजुट भएर उठाउने उनले विश्वास व्यक्त गरेका छन्। जनताको दुःखलाई आफूले सधैँभरि अँगालेर साथ सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन् र यो सरकार विरुद्ध आफूहरू निर्णायक रूपमा प्रतिपक्षमा उभिएर सरकारका गलत कामको खबरदारी गरिराख्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा हेर्न मिल्ने एसएमएस केमा आउँछ भनेर यतिखेर चासोको विषय बनिरहेका बेला अब एक दुई दिनभित्रै परीक्षा नियन्त्रक कार्यालयले परीक्षा फल प्रकाशित गर्दैछ र सोही अनुसार राष्ट्रिय परीक्षा बोर्डले केबाट हेर्न सकिन्छ त्यो सूची सार्वजनिक गरेको अवस्था छ।
प्राप्त समाचार अनुसार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले शैक्षिक सत्र 2082 को माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्राप्त गर्न सक्ने सूची सार्वजनिक गरेको हो। एसईको नतिजा सार्वजनिक गर्ने तयारीसँगै नतिजा प्राप्त गर्न सक्ने सूची सार्वजनिक गरिएको छ। कार्यालयले एक सूचना प्रकाशित गर्दै नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा एसएमएस, आईभीआर र विभिन्न वेबसाइटहरूबाट हेर्न सक्ने व्यवस्था मिलाएको जानकारी गराएको छ। र एसईको रिजल्ट अब एक दुई दिनभित्रै मसन्दाभित्र नै सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डले दावी गरेको छ। र अब एसईई परीक्षा दिएर बसेका विद्यार्थीहरूको लागि उनीहरूको प्रतिफल आउने बाटो कुरेर बसिरहेका छन्। साथै यता भने अहिले नेपालमा सुकुम्बासी समस्या जटिल, सङ्गीन, संवेदनशील र दीर्घकालीन समस्याका रूपमा अगाडि बढिरहेको छ। नेपालभर नदीका किनार, पहाडका खोरिया र तराईका सार्वजनिक स्थानमा बसोबास गर्दै आएका भूमिहीन परिवारको संख्या लाखौंमा रहेको छ। भर्खरै निर्वाचनबाट झण्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि यो सरकार सुकुम्बासी समस्यालाई केन्द्रमा राखेर बिना विकल्प सुकुम्बासी विरुद्ध डोजर आतंक मचाएर आफ्नो क्रूरता प्रदर्शन गरिराखेको छ। नेपालको सन्दर्भमा सुकुम्बासी शब्दले केवल घर जग्गा नभएका मानिसलाई मात्रै बुझाउँदैन, यसले राज्यको विभेदकारी नीति, सामन्ती भूस्वामित्व र पुँजीवादी विकासको कुरूप तस्बिरलाई पनि उजागर गर्छ। दशकौंदेखि अल्झिएको यो समस्या हालका दिनमा बालेन सरकारको डोजर अभियानसँगै पुनः चर्चा र विवादको केन्द्रमा आएको छ। वामपन्थी दृष्टिकोणबाट हेर्दा यो समस्या केवल व्यवस्थापकीय कमजोरी नभई वर्ग सङ्घर्ष र अधिकारको लडाईँ हो। मार्क्सवादले कुनै पनि शासकलाई उसको व्यक्तिगत छविबाट होइन, उसले प्रतिनिधित्व गर्ने वर्गबाट चिन्दछ। बालेनको प्रधानमन्त्रीत्व प्राविधिक क्षमता र मध्यवर्गीय राष्ट्रवादको मिश्रण हो। उनले आफूलाई विचारधाराभन्दा माथि देखाउन खोजे पनि वास्तवमा उनले सहरी कुलीन र दलाल पुँजीवादको सेवा गरिराखेका छन्। प्रधानमन्त्रीका रूपमा उनको क्रूरता व्यक्तिगत स्वभाव मात्र नभई पुँजीवादी राज्य सत्ताले सर्वहारा वर्गलाई नियन्त्रणमा राख्न प्रयोग गर्ने एउटा औजार हो। जब पुँजीवादले लोकतान्त्रिक संस्थाहरूबाट आफ्नो स्वार्थ रक्षा गर्न सक्दैन, तब उसले बालेन जस्ता संविधान र कानुन मिच्ने कथित शक्तिशाली शासक अर्थात् राजनीतिक लफङ्गोको खोजी गर्छ। यसले विधिको शासन मिचेर जनताको आडमा मूर्खतापूर्ण नियन्त्रण गर्छ। यो मूर्खतापूर्ण निर्णयको मसी पनि सुक्न नपाउँदै अर्थात् सूचना सार्वजनिक गरेको 24 घण्टा पनि बित्न नपाउँदै सुकुम्बासी बस्तीलाई सेना, सशस्त्र प्रहरी, जनमत प्रहरी तथा महानगरको प्रहरीको घेराबन्दीमा कैद गरेर बस्तीहरूलाई भग्नाक्षेपमा बनाइदियो। हरेक नागरिकलाई आवासको व्यवस्थापन गरिनेछ भनी प्रधानमन्त्रीले सामाजिक सञ्जालमा लेखेर सकारात्मक सेन्टिमेन्ट क्यास गर्न खोजे पनि खासमा त्यो उनको कुटिल चाल बाहेक केही थिएन। संयुक्त राष्ट्रसङ्घ र एमनेस्टी इन्टरनेसनलले बालेनको यो कारबाहीको निन्दा र भर्सना गरेका छन्। एमनेस्टी इन्टरनेसनलले त यसलाई विधिको शासनको अन्त्य भनेको छ। प्रधानमन्त्री बालेन शाहले डोजर आतंक मचाउनुको खास कारण उनले नदी किनारका सुकुम्बासीलाई सुरक्षित स्थानमा लैजानका लागि थिएन भन्ने कुरा त उनकै पछिल्लो व्यवहारले पुष्टि गरेको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने सुकुम्बासी समस्या कुनै पनि प्राविधिक त्रुटि वा अतिक्रमण मात्रै होइन, यो आदिम पुँजी सञ्चयको निरन्तरता हो। जमिनको वस्तुकरणबाट सिर्जित समस्या हो। सामन्ती व्यवस्थाबाट पुँजीवादमा प्रवेश गर्दा जमिनलाई जीवनको आधारबाट हटाएर नाफाको वस्तु बनाइयो। यसले गर्दा वास्तविक श्रमजीवीहरू आफ्नो थातथलोबाट विस्थापित भए। सहरीकरण र विस्थापनका कारण गाउँमा कृषि क्रान्ति हुन नसक्नु र सहरमा औद्योगिक विकास नहुनुले एक ठूलो जनसङ्ख्यालाई सर्वहारामा परिणत गरिदियो। जिजीविकाको खोज र गुम्दै गएको रोजगारी बीच उनीहरू सहर पसे, तर सहरको जमिनमा पुँजीपतिहरूको एकाधिकार थियो। जीवन र परिवार चलाउनै पर्ने बाध्यताले उनीहरूलाई सहरका खोला किनार समेत ओत लाग्न बाध्य बनायो। यही संरचनात्मक विभेदका कारण खोलाका किनार र वन बुट्यानमा बसोबास गरेका निमुखा जनतालाई शाहको सरकारले अपराधीका रूपमा चित्रण गरिराखेको आरोप लागेको छ। तर हाम्रो नजरमा सुकुम्बासी किमार्थ अपराधी होइनन्। उनीहरू त यो व्यवस्थाका पीडित, अपहेलित र अपेक्षित वर्ग हुन्। सहर बनाउने मजदुर नै सहरबाट लखेटु पुँजीवादको सबैभन्दा ठूलो विरोध भाषा र विडम्बना हो। यो सरकारले भने बालेन सरकारले यसलाई बुझ्छ भन्नेमा अझै पनि डाउट नै देखिएको छ। कसरी यिनीहरूलाई समाधान गर्छ र कसरी उनले व्यवस्थापन गर्छन् सुकुम्बासीहरूलाई भन्ने पनि एउटा गम्भीर प्रश्न विषय बनेको छ। यतिखेर बालेन सरकारको आलोचना पनि बनेको छ भने उत्तिकै प्रशंसा पनि भइराखेको छ। कुनै पनि हालतमा सुकुम्बासी बस्तीहरूलाई व्यवस्थापन गर्नु नै उनको लागि चुनौती देखिन्छ। त्यसकारण पनि सरकारले कसरी काम अगाडि बढाउँछ भन्ने पनि बिल्कुलै चासोको विषय यतिखेर बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारले निरङ्कुशता लादेर सुकुम्बासीमाथि डोजर चलाएको बताएका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले लोकतन्त्रभित्र गरिने सुधारलाई समर्थन रहने बताए। कांग्रेस सुदूरपश्चिम प्रदेश कार्य समितिले आयोजना गरेको सभामा बोल्दै लोकतन्त्रभित्रबाट गरिने सुधारलाई सहयोग गरे पनि भयतन्त्र स्थापना गर्ने प्रयासलाई भने प्रतिरोध गरिने चेतावनी दिएका छन्। लोकतन्त्रभित्र गरिने सुधारमा हाम्रो पूर्ण सहयोग रहन्छ, तर लोकतन्त्रको स्थापना लहरतन्त्र र भयतन्त्र स्थापना गर्ने कुनै पनि प्रयासको हामी दृढ प्रतिरोध गर्नेछौँ। यो कुरालाई भने सरकारले दृढतापूर्वक लिनुपर्ने उनको भनाइ रहेको छ।